अहिले यो एक खालको ब्रान्ड हो ताप्लेजुङको चाहिँ। बच्चालाई सोध्यो भने पनि कहाँ जाने भन्छ भने कालिज कटेज जाने भन्छ। बुढालाई 70 वर्षको बुढालाई सोध्यो भने पनि कहाँ जाने डुल्न भन्यो भने कालिज कटेज भन्छ। त्यसमा पनि यो हाम्रो स्पोर्ट चाहिँ अत्यधिक राम्रो छ, विशेष गरेर शुक्रबार र शनिबार घुम्ने चाहिँ बढी। अब अरू बेला भनेको जस्तो हिउँ पर्छ, यहाँ हिउँ पनि आइपुग्छ। हिउँ पऱ्यो भने यहाँ अत्यधिक धेरै पर्यटक आउनुहुन्छ, आन्तरिक पर्यटक। त्यतिखेर पैसा कमाइ हुन्छ हुँदैन भन्ने कुरालाई भन्दा पनि रहरको एउटा विषय थियो। लगभग लगभग हामी पूर्वको चाहिँ पहिलो नै हो, किनभने हामीले पालेको समयमा पूर्वमा कालिज पालन गर्ने कृषकहरू हुनुहुन्न पनि थियो, व्यवसायीहरू हुनुहुन्न थियो। अनि हामी चाहिँ कालिज पाल्नको लागि स्पोर्ट खोज्दै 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 हामी उपयुक्त स्पोर्ट खोज्दै हिँड्दाखेरि एकजना दाइले चाहिँ हामीलाई यहाँ देखाइदिनु भयो। यो झन्डै झन्डै 2500 मिटर हाइटमा छौँ। हाम्रो 60 लाख जति 70 लाख जति लगानी छ होइन। सबै चाहिँ विदेशी नै, विदेश जाने, सबै पलायन हुने अवस्थामा केही हुन्छ कि हामीले गरेकोले पनि राज्यलाई पनि केही सपोर्ट हुन्छ कि भन्ने ढङ्गले पनि हो यो। अहिले चाहिँ मैले 3000मा बेचिरहेको छु जिउँदो।
जिउँदो।
नेपालमा के हुन्छ भने गरौँ भन्ने हो, सबै लाइन लागेर हिँड्दा पो बिग्रेको छ त कुरो त। सबै बस्दिने हो भने त होइन, एउटाले गर्छ अर्कोले गर्छ अर्कोले गर्छ होइन, त्यो त हुन्छ नि त। भरिसके नेपालमा केही हुन्छ भने गरौँ, राज्यले पनि हेरोस्।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकाको वडा नम्बर 8 को थामखर्क भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 5 वर्षदेखि व्यावसायिक रूपमा कालिज पालन गर्दै आउनुभएको, यसैगरी विगत 3 वर्षदेखि विभिन्न किसिमका जडीबुटीहरूको प्रशोधित तेल उत्पादन गर्दै आउनुभएको भरत कार्कीसँग आज म कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छु।
तपाईँ विगत 5 वर्षदेखि पशु पन्छी पालनको क्षेत्रमा सक्रिय हुनुहुन्छ, विशेष गरेर जडीबुटीको तेल पनि उत्पादन गरिरहनु भएको रहेछ होइन?
हजुर हजुर।
तपाईँको कालिजपट्टिको यात्राबाट चाहिँ यो कार्यक्रमलाई सुरु गरौँ।
अब 5 वर्ष अगाडि, लगभग लगभग 6 वर्ष अगाडि भनौँ न, हामी चाहिँ यो नेट उदी देखाएको थियौँ हामीले कालिज पालेको। विशेष गरेर काठमाडौँ अनि पोखरामा दुई ठाउँ कालिज पालेको थियो त्यतिखेर। अनि त्यतिखेर युट्युबमा त्यो हामीले भिडियो हेरिसकेपछि हामीले पनि कस्तो हुँदो रहेछ यो पाल्दा भन्ने ढङ्गले कन्ट्याक्ट गर्ने, रिसर्च गर्ने, त्यसलाई चाहिँ खोज्ने तिर लाग्यौँ हामी। त्यसपछि हामी चाहिँ बिचमा 3-4 महिनाको ग्याप चाहिँ त्यति पार्टनरहरू बिच पनि डिस्कन्ट्याक्ट भयो। तर फेरि पनि एउटा मिटिङ गरेर हामीले चाहिँ कालिज पाल्ने निर्णयमा गयौँ र 5 वर्ष अघि चाहिँ हामीले कालिजको लागि चल्लाको लागि काठमाडौँमा कन्ट्याक्ट गऱ्यौँ। काठमाडौँमा कन्ट्याक्ट गरिसकेपछि उहाँले भन्नुभयो यो महिनामा चाहिँ तपाईँहरू आइदिनु पऱ्यो चल्ला लिन भन्नुभयो। हामीले पेचकी पैसा पठायौँ उहाँहरूलाई। पेचकी पैसा पठाइसकेपछि पछि उहाँहरूले चल्ला उत्पादन गरिसकेपछि हामीले त्यतिखेर 250 चल्ला लिएर आयौँ काठमाडौँबाट। 250 चल्ला लिएर आयौँ। 250 चल्ला ल्याएर अब यो खोर निर्माण गऱ्यौँ। खोर निर्माण गरेर त्यहाँ चल्लालाई अब एकदम तातोमा राख्नुपर्ने, त्यतिखेर जोगाउनु पर्ने। 250 ल्याउँदा लगभग लगभग 150 मात्रै बाँच्यो चल्ला। 150 चल्लाबाट सुरु गऱ्यौँ। त्यहाँदेखि अहिलेसम्म रेगुलर हामी पालिरहेछौँ। अहिले आफै ह्याचिङ गर्छौँ, आफै निकाल्छौँ अनि आफै अन्डा यहीँ उत्पादन गर्छौँ। त्यसरी काम गरिरहेछौँ।
कालिज बाहेक पशुमा केही पाल्नु भएको छ अरू?
मैले मेरो गाउँमा एउटा बाख्रा फार्म पनि छ, बाख्रा फार्म पनि सञ्चालन गरिरहेको छु। मालदाइले हेरिरहनु भएको छ, उहाँले गाउँमा छ। त्यो चाहिँ अब अलिकति रिमोट एरियामा पर्छ, खुल्ला छोडिदिने हो त्यहाँ चाहिँ बाख्रा फार्म छ एउटा।
अनि कृषिमा केही गर्नु भएको छ?
कृषिमा त अब हाम्रो पेसा नै मैले जन्मेदेखि जानेकै अब बुझेकै कृषक पेसा हो। अब सुरुमा हाम्रो त अब धान खेतीहरू गर्ने चलन थियो। पछि अलैँची सुरु भइसकेपछि हामीले अलैँचीमा लाग्यौँ। अलैँची 10-12 वर्ष जति अलैँचीमै म रेगुलर काम गरेँ होइन। 10-12 वर्षसम्म अलैँची नै उत्पादनमा लाग्यो। अहिले पनि अलैँची बगान छ होइन, अलैँची उत्पादन हुन्छ। घरमा बुवा हुनुहुन्छ, माल्दा हुनुहुन्छ, आमा हुनुहुन्छ होइन। अलैँची चाहिँ उहाँहरूले हेर्नुहुन्छ र अहिले पनि पेसा त कृषि नै हो, अब अलैँचीमै हो।
जस तपाईँको पनि सक्रियता छ खेतीमा।
म अब बेला बेला जाने गर्छु, तर उहाँ चाहिँ अब म यहाँ भ्याउँदिनँ, यहीँ हेर्नुपर्छ मैले। त्यसो गर्दा गाउँमा चाहिँ बुबा आमा र माल्दाई अनि एकजना काम गर्ने दाइ पनि हुनुहुन्छ, 4जना बस्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ माथि चाहिँ गाउँमा चाहिँ।
अनि कालिज पाल्ने सोच चाहिँ किन त यो ठाउँमा?
त्यो त अब एउटा रहर हो, सुरुमा त रहर त हुन्छ होइन, देखेपछि रहर लागेर गर्ने हो कुनै पनि पेसा। अब भोलि त्यसको रिटर्न के हुन्छ भन्ने कुरा भन्दा पनि रहर हुने, रहर विशेष गरेर रहरले सुरु गरियो होइन। हामी सुरुमा 4जना थियौँ अनि रहरले सुरु गरेको यो पेसालाई चाहिँ हामीले एकदम होइन, अब यो एकदम पैसा त्यतिखेर पैसा कमाइ हुन्छ हुँदैन भन्ने कुरालाई भन्दा पनि रहरको एउटा विषय थियो। अनि अब कालेज भनेपछि हामीले जङ्गलमा कहिलेकाहीँ एउटा एउटा देखेको कालेज हो, यसरी चाहिँ फार्मका फार्म कालेज टन्नाटन 200-300 कालेज देख्दा त रहर पनि भयो। हामी हेर्न पनि गयौँ। हेरिसकेपछि अझ धेरै हामीलाई चाहिँ इच्छा जाग्यो त्यो गर्ने, अनि त्यही भएर हामीले सुरु गरे। अब
5 वर्ष अगाडि तपाईँहरूले सुरु गरेको भएका कारणले गर्दा तपाईँको दाबी पनि छ कि यो कोशी प्रदेशकै पहिलो कालिज फार्म पनि हो।
त्यतिखेर हामीले कन्ट्याक्ट गर्दाखेरि चल्लाको लागि, अब किनभने त्यो कसरी चाहिँ अहिले मलाई त्यो थिएन पूर्वमा भन्ने कसरी चाहिँ मेरो आधार हो भने हामी चल्लाको खोजीमा थियौँ। चल्लाको खोजी हुँदाखेरि त झापा, बिर्तामोड होइन, अब इटहरी यो एरियामा पूर्वमा थियो भने त हामी किन काठमाडौँसम्म गइरहनु पर्थ्यो र होइन, हामीले जानु पर्दैन थियो नि त। हामीले धेरै प्रयास खोज्दाखेरि कहीँ नपाएर काठमाडौँमा थियो। लगभग लगभग हामी पूर्वको चाहिँ पहिलो नै हो, किनभने हामीले पालेको समयमा पूर्वमा कालिज पालन गर्ने कृषकहरू हुनुहुन्न पनि थियो, व्यवसायीहरू हुनुहुन्न थियो। त्यसो गर्दाखेरि हामी चाहिँ लगभग लगभग पहिलो नै हो, किनभने हामीले चल्लै पाएन। एकैचोटि काठमाडौँ र पोखरामा मात्रै कन्ट्याक्ट थियो त्यतिखेर, दुई ठाउँ मात्रै थियो।
कालिजमा मात्रै होइन, तपाईँहरूले नेपालमै पहिलो पटक यो अलैँचीको तेल निकालेर पनि रेकर्ड राख्नुभयो।
अलैँचीको तेलको लागि एसेन्सियल ओइल भन्छ, अब यसलाई बाष्पीकरण माध्यम तेल निकाल्ने सिस्टम, त्यो चाहिँ हामी नेपालकै पहिलो अलैँचीको तेल निकाल्ने छ।
त्यो दाबी मात्रै हो तपाईँको होइन?
त्यो होइन, अब अरू ठाउँ निकालेको छैन, किनभने अलैँची हुने भनेको सङ्खुवासभा होइन, ताप्लेजुङ, पाँचथर, इलाम हो होइन। अब अन्त छैन।
यहाँ नभएपछि अन्त होला भन्ने कुरै भएन।
अब बागलुङतिर पछिल्लो चरणमा अलैँची रोप्या हो, अहिले त्यहाँ पनि छैन। त्यसो गर्दाखेरि नेपालमा मै हो पहिलो पटक तेल निकाल्ने अलैँचीको।
अहिले पनि बेला बेलामा निकाल्नुहुन्छ तपाईँले अलैँचीबाट तेल।
म आवश्यक पऱ्यो, माग आयो भने, कसैले माग गर्नुभयो, कसैले मलाई यति तेल निकालिदिए भन्नुभयो भने म अहिले पनि निकालिदिन सक्छु।
तपाईँले त्यही अलैँचीको तेल निकाल्ने भनेर नै राज्यले तपाईँलाई सहयोग पनि गर्यो,
मलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ ताप्लेजुङले त्यही अलैँचीकै तेल निकाल्न भनेर उहाँहरूबाट 50% को अनुदान सपोर्ट गर्नुभएको छ, उपकरणहरू गर्नुभएको छ।
उपकरणहरू पाउनुभयो तपाईँले।
बाँकी रहेको मैले 50% गरेको छु। खरिदमै पनि 50% हो उहाँहरूको, 50-50को कार्यक्रम हो यो।
र अहिले त्यसबाट चाहिँ विशेष गरेर फेरि तितेपातीको तेल उत्पादन गरिरहनु भएको छ,
अब अहिले अलैँचीको भाउ एकदम हाई छ। अलैँचीको के तेल किनेर निकालेर अनि फेरि अहिले बाहिर बेच्ने र किन्ने ग्राहक पनि छैन। त्यो भएको नाताले त्यो मेसिनहरूलाई त्यतिकै कुहाउनुभन्दा, खिया लाग्नुभन्दा, त्यो मेसिनहरू बिग्रिनुभन्दा अब त्यतिकै राख्यो भने बिग्रिन्छ मेसिनहरू। त्यो भएको नाताले मैले चाहिँ के गरिरहेको छु भने अन्य जडीबुटीको तेल निकालेर बजारमा सप्लाई गरिरहेको छु।
विशेष तितेपाती।
विशेष अहिले चाहिँ हामीसँग सबभन्दा धेरै पाउने, बढी पाउने, यहाँ नजिक पाउने तितेपाती नै हो। सहज पनि छ। त्यसमा सरकारी त्यो राजस्वहरू गर्नुपर्ने, अब त्यो जडीबुटीको रूपमा उ गर्नुपर्ने पनि छैन त्यसमा होइन, राजस्वहरू पनि लाग्दैन। अब त्यो काटेर ल्याउन मिल्छ। अरू चाहिँ अब पुर्जी काटेर मात्रै मिल्छ अन्य जडीबुटी चाहिँ, त्यो भएको नाताले।
अनि तपाईँहरूले यो कालिजको कटेज भनेर चलाइरहनु भएको छ होइन? यहाँ कालिज पनि पाल्ने र त्यसलाई चाहिँ पस्कने माध्यमका रूपमा एउटा कटेज रिसोर्ट भनौँ होइन, सञ्चालन गरिरहनु भएको छ।
हजुर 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 हजुर
यो ठ्याक्कै फुङलिन यो विमानस्थलको पछाडिपट्टि पूर्वपट्टि हो, पूर्वपट्टि तपाईँहरूले चलाइरहनु भएको छ।
हजुर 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 पूर्वपट्टि।
यो सोच चाहिँ
यो सोच हामीमा सुरुमा हामी कालेज पाल्ने भनेर आएको। यहाँ हामीसँग एउटा सानो यो पुरानो घर थियो, त्यो घर चाहिँ यहाँ छँदै नै थियो, यो ग्राउन्ड जस्ताको तस्तै थियो, यो रुखहरू पनि थिए। अनि हामी चाहिँ कालेज पाल्नको लागि स्पोट खोज्दै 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 हामी उपयुक्त स्पोट खोज्दै हिँड्दाखेरि एकजना दाइले चाहिँ हामीलाई यहाँ देखाइदिनु भयो, यो ठाउँ देखाइदिनु भयो, त्यहाँ जानुहोस् भन्नुभयो। यहाँ आएर हेर्दाखेरि ठाउँ मन पर्यो। ठाउँ मन परिसकेपछि हामीले कालिज पाल्न सुरु गरिसकेपछि चाहिँ के भयो त भन्दाखेरि यहाँ मान्छेहरू आउने, क्याम्प फायर गर्ने, बस्ने, हामीसँग चाहिँ पेय पदार्थहरू माग्ने होइन, तङ्बाहरू माग्ने, उहाँहरू आफै आउने अनि आगो फुक्न लाउने, त्यो खालको माहौल बन्दै भयो।
त्यो माहौल बन्दै गयो।
अनि यसो सम्झ्यौँ अब यहाँ त एक खालको होमस्टे जस्तो, कटेज जस्तो चल्ने रहेछ, त्यो सोच आयो। त्यो भइसकेपछि हामीले यो कटेजहरूको प्लानिङमा लाग्यौँ। कटेजहरू खोल्यौँ। कटेजहरू खोलिसकेपछि यहीँ आउने, खाने, कालिज त्यहीँको कालिज ल्याउने, पकाइदिने गर्न थाल्यौँ होइन। त्यहाँदेखि मान्छेको फ्लो बढ्न थाल्यो, भिड हुन थाल्यो होइन। त्यसरी नै त्यो सोच चाहिँ सुरु भयो हाम्रो।
अहिले यो एउटा फुङलिङ वरिपरिको पर्यटकीय क्षेत्रै भएको छ।
अहिले यो एक खालको ब्रान्ड हो ताप्लेजुङको चाहिँ। बच्चालाई सोध्यो भने पनि कहाँ जाने भन्छ भने कालिज कटेज जाने भन्छ। बुढालाई 70 वर्षको बुढालाई सोध्यो भने पनि कहाँ जाने डुल्न भन्यो भने कालिज कटेज भन्छ। त्यो खालको एउटा बन्यो। गर्दा हामीले यस्तो बन्छ भनेर गरे पनि होइन, तर बन्न चाहिँ बन्यो। अब
त्यो चिज आवश्यक रहेछ यो ठाउँमा भन्ने देखायो।
त्यो खालको बन्यो होइन, त्यो बन्यो। अब अहिले त घुम्न आउने, डुल्न आउने, सबैलेको चाहिँ आउने, क्याम्प फायर गर्ने, पिकनिक गर्ने, त्यस्तो खालको बनिरहेछ। कसैले नयाँ पाहुना आउनुभयो, खाना खाना कहाँ लाने भन्यो भने कालिज कटेज लाने, कालिज छ त्यहाँ भन्ने होइन।
अब हामी लोकल कुखुरासँगै जोडिरहेछौँ होइन। लोकल कुखुरा अलिकति परतिर एक घर त दुई घर तलतिर पालेको छ होइन, त्यो त्यहाँबाट ल्याउँछौँ हामी चाहिँ। यहाँ नजिकै चाहिँ यो रोगलाई, किनभने अब कुखुराको रोग कालिजमा नजाओस्, कालिजको रोग कुखुरामा नआओस् भनेर त्यसो गरेका छौँ होइन। ग्राहकले आएर माग्ने बित्तिकै 2 मिनट 3 मिनटको अन्तरमा हामीसँग लोकल कुखुरा छ होइन, त्यसरी सर्भिस गरिरहेछौँ।
खाने बस्ने सुविधा छ अहिले?
खाने बस्ने हामीसँग अब सुत्नकै लागि एकदम हाई लेभलको रुमहरू त छैन होइन, होमस्टेसम्मको हामीसँग रुमहरू छ। हामी 25-30 जनासम्म आउनुभयो भने सुताउन सक्छौँ होइन। 25-30 जनालाई आउनुभयो भने उहाँहरूलाई सुताउने, खाने बस्ने व्यवस्था गर्न सक्छौँ।
विशेष चाहिँ यहाँनिर किन आउनुहुन्छ पर्यटकहरू?
अब यहाँको भनेको ताप्लेजुङको पर्यटकीय क्षेत्र सुकेटार विमानस्थल सुकेटार। अब मैले अहिलेसम्म बुझेको पर्यटक दुई ठाउँ जान्छ, कि खोलाको बगरमा जान्छ कि शिरमा जान्छ। पर्यटक दुई ठाउँ हिँड्छ। मैलेसम्म आन्तरिक पर्यटनको विषय हो, बाहिरी पर्यटकको त वहीँबाट बनेर आएको हुन्छ। आन्तरिक पर्यटकले रोज्ने ठाउँ भनेको कि खोलाको बगर हो, काबेली खोला भन्ने, तल अब तमोर खोला भन्ने हुन्छ, बगरहरू भयो जस्तो दोभानहरू भयो होइन, कि त लेखै हो, हाई अल्टिच्युड खोज्नुहुन्छ उहाँहरू, किनभने लेखमा अलिकति बढी चौर हुने होइन, शान्त हुने, स्वच्छ हावापानी हुने, त्यो खालको हुन्छ।
शान्त हुने, स्वच्छ हावापानी,
अनि त्यो भइसकेपछि पर्यटकले रुचाउने कि गढतिर कि शिर, त्यो भएको नाताले हाम्रो नजिकै चाहिँ सुकेटार एयरपोर्ट, सुकेटार बजार अनि एयरपोर्ट, त्यो हाम्रो पुरानो पर्यटकीय स्थल हो। त्यहाँ आउने, घुम्ने, रमाउने। त्यसदेखि हामीसँग लगभग 500 मिटर मात्रै टाढा छौँ हामी, एयरपोर्टको जुन टुप्पाको दूरीबाट 500 मिटर टाढा छौँ हामी। त्यसमा पनि यो हाम्रो स्पोर्ट चाहिँ अत्यधिक राम्रो छ होइन। यो बोट बिरुवाहरू अब तपाईँले भिडियोमा हेर्नुहुन्छ, यो बोट बिरुवाहरू भयो, यो ग्राउन्ड भयो, यो सबै कुरा हेर्नुभयो भने हाम्रो स्पोर्ट राम्रो छ। त्यहाँ आएको मान्छे यहाँ नआई फर्किनुहुन्न। सुकेटार आइसकेपछि उहाँहरू घुम्न सुकेटार आइसकेपछि फर्किनुहुन्न, किनभने मान्छेलाई 10 मिनट दिउँसोभरि काम गऱ्यो, 15-20 मिनट फ्रेस हुन चाहन्छ, 1-1.5 घन्टा फ्रेस हुन चाहन्छ। अर्थात् हप्ताभरि काम गऱ्यो, शुक्रबार हाम्रो बन्द हुन्छ बजार, फ्रेस हुने ठाउँ चाहिन्छ उहाँहरूलाई। त्यो भएको नाताले उहाँहरू आउने नै यहीँ हो।
कतै मिडियामा नगइकन अहिले अन्तर्वार्ता पनि तपाईँ पहिलोचोटि दिँदै हुनुहुन्छ यहाँको बारेमा, त्यत्तिकै पनि यो चर्चित भइसकेको छ,
यो मैले पहिलोचोटि यो मेरो तितेपातीको तेलको बारेमा चाहिँ अलैँची जोन, यो अलैँचीकै तितेपातीको र अलैँचीको र तितेपातीको बारेमा चाहिँ पहिला एउटा सानो इन्टरभ्यू बनाएको थियौँ हामीले लोकल मिडियाबाट होइन। तर यो कटेजको बारेमा, कालिजको बारेमा होइन, मैले चाहिँ पहिलोचोटि इन्टरभ्यू दिँदैछु। पहिला हाम्रो एउटा यहाँ चाहिँ अलिकति घटना पनि घट्यो। यहाँ हाम्रो चाहिँ कालिज 100वटा जति कालिज जङ्गली जनावरले क्षति गरायो। त्यो बेलामा हामीले यो इन्टरभ्यूसम्मको चाहिँ प्रोसेस गरेका थियौँ, किनभने अब न्युजसम्म बन्यो, न्युजहरू आएको थियो, त्यहाँदेखि अरू थिएन सर।
त्यही पनि यो एक किसिमले भाइरलै भएको छ।
यो चाहिँ भाइरल नै हो, यो भाइरल नै हो। तपाईँहरूले भिडियोमा हेर्दा पनि सबै कुराहरू देख्नुहुन्छ। एकदम ताप्लेजुङको चाहिँ ब्रान्डै हो यो। अब कहाँ कहाँ भन्दा कालिज कटेज भन्ने भएको छ
अब हामी आज यो कार्यक्रम छायाङ्कन गर्दै गर्दा त त्यति धेरै पर्यटकहरू आइसक्नु भएको छैन, ग्राहकहरू आउनु भएको छैन, तर एकदमै खचाखच चाहिँ कहिले हुन्छ त विशेष
होइन। अहिले चाहिँ ठ्याक्कै आज हामीले इन्टरभ्यू लिइरहँदाको अवस्था भनेको चाहिँ कस्तो भने, हाम्रो ताप्लेजुङ जिल्लामा एउटा दोभान भन्ने बजार छ। त्यो 50, 60, 100 वर्ष अगाडिदेखि त्यहाँ एउटा मेला लाग्छ, पुसे मेला भन्ने। त्यो पुसे मेला चाहिँ कस्तो भने पूर्वकै सबभन्दा धेरै मान्छे भेला हुने ठाउँ, पूर्वकै सबभन्दा ठुलो बजार हो त्यो चाहिँ। अब अहिलेसम्म मान्छे भेला भएको हिसाबले हेर्ने हो भने पूर्वमा त्यति मान्छे कहीँ पनि भेला हुँदैन भन्ने कुरा छ।
त्यो मेलामा?
त्यो मेला पुसे मेला भन्छ त्यसलाई। त्यो पुसे मेलाको आज पाँचौँ दिन, पाँचौँ दिनमा पनि अन्तर्राष्ट्रिय आमन्त्रित भलिबल गेम भइरहेछ त्यहाँ आज, अहिले भर्खरै अब आज फाइनल हुन लागिरहेछ। त्यो भएको नाताले अहिले सबै ताप्लेजुङ जिल्लावासीहरू केन्द्रित चाहिँ त्यहाँ हुनुभएको छ त्यो गेम हेर्न। अब राष्ट्रिय प्लेयरहरू आउनु भएको छ होइन, राष्ट्रिय रवि केसीहरू जस्ता प्लेयरहरू होइन आउनु भएको छ। त्यो उहाँहरूको गेम हेर्नलाई जिल्ला सबै त्यहाँ उपस्थित हुनुभएको छ। त्यो भएको नाताले यहाँको फ्लो घटेको हो। अब यहाँको चाहिँ विशेष गरेर शुक्रबार र शनिबार मान्छेको भिड हुने चाहिँ शुक्रबार शनिबार। शुक्रबार बजार बन्द हुन्छ, अब उहाँहरूको डुल्ने ठाउँ हो, घुम्ने ठाउँ हो। अब शनिबार चाहिँ बिदा पनि हुन्छ, सरकारी कर्मचारीहरूको पनि छुट्टी हुन्छ। विशेष गरेर शुक्रबार र शनिबार घुम्ने चाहिँ बढी। अब अरू बेला भनेको जस्तो हिउँ पर्छ, यहाँ हिउँ पनि आइपुग्छ। हिउँ पऱ्यो भने यहाँ अत्यधिक धेरै पर्यटक आउनुहुन्छ, आन्तरिक पर्यटक त्यस्तो छ।
कति हाइटमा छौँ हामी समुद्री सतहबाट?
यो झन्डै झन्डै 2500 मिटर हाइटमा छौँ।
2500को हाइटमा यो व्यवसाय गर्नुभएको छ, पर्यटकहरूलाई भरपुर मनोरञ्जन सेवा सुविधा दिइरहनु भएको छ।
अब पाथिभरा जाने रोडकै नजिक छौँ हामी। पाथिभरा जाने रोड जुन हाइवे रोड छ त्यहाँदेखि हामी लगभग 600 मिटर जति नजिक छौँ। त्यतिको अब त्यही हाइवेबाट हामीलाई हाम्रो यो होमस्टे अर्थात् यो कटेज देखिँदैन, तर ठ्याक्कै रोड हाम्रो हामीले खनेको रोड, हामीले जुन बोर्ड राखेका छौँ बोर्डबाट चाहिँ 500 मिटर 600 मिटरभित्र छिर्दाखेरि ठ्याक्कै कटेज आइपुग्नुहुन्छ।
अनि यो कालिज कटेजमा आउँदै गर्दाखेरि के के गरेर चाहिँ मनोरञ्जन लिन सकिन्छ?
यहाँ भनेको विशेष गरेर अब पिकनिक गर्ने हो, धेरै जसो पिकनिकमा आएर रमाउनुहुन्छ होइन, क्याम्प फायर गर्ने हो होइन। अब डाँडाको कुनै पनि डाँडामा गएर डाँडामा बसेर खान्छु भन्दा भयो, एकान्तमा एउटा टेबल लगेर कुर्सी लगेर बसेर खान्छु भन्दा पनि भयो होइन, अनि आनन्दले गीत गाएर बस्छु भन्दा पनि भयो होइन। हामीसँग म्युजिक ट्र्याकहरू छ होइन, त्यसमा गाएर बस्छु भन्दा पनि भयो होइन। त्यही हो, आनन्द लिने हो, एकान्तमा छ होइन। अनि हामीले एउटा चाहिँ पिङ पनि थापिदिएका छौँ फलामबाट, त्यो पिङ खेल्नुहुन्छ उहाँहरू होइन, रमाउनुहुन्छ।
पिङ पनि यता अर्को पनि छ फेरि,
यो चाहिँ हामीले तिहारमा थापेको पिङ दह्रो रहेछ लट्ठा, अहिलेसम्म थाम्यो, अब चाहिँ लडाउनुपर्छ होला।
भलिबल खेल्ने ठाउँहरू पनि रहेछ।
भलिबल खेल्न मिल्छ, अब ब्याडमिन्टनहरू खेल्न मिल्छ होइन, त्यस्तो छ। भलिबलसम्म खेल्न मिल्ने गरीको कोण बनाइदिएको छु मैले, नेटहरू टाङ्दिएको छु।
आहा, बच्चादेखि बुढासम्मको लागि चाहिँ एउटा आकर्षणको केन्द्र भएको छ। त्यसो भए
एकदम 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 त्यस्तो छ।
तपाईँहरू दुईजना पार्टनर,
हामी दुईजना छौँ, सुरुमा चारजना थियौँ, दुईजना चाहिँ बिचमा हट्नुभयो यहाँबाट, उहाँहरूले चाहिँ आफ्नो सेयर फिर्ता लिनुभयो र हट्नुभयो। अहिले चाहिँ हामी दुईजना छौँ।
अर्को पार्टनरको नाम पनि बताइदिनुहोस्।
नवीन भट्टराई।
दुईजना मिलेर कति जति लगानी गर्नुभएको छ?
यहाँ हाम्रो यो दुईतिर यो जुन कटेज अनि कालिज अनि यो तेलको सिस्टमसम्म गर्दाखेरि हाम्रो 60 लाख जति 70 लाख जति लगानी छ।
लगानी अनुसारको रिटर्निङ भइरहेछ?
अब एकैचोटि पाउने कुरा त हुँदैन रहेछ, तर बिस्तारै आइरहेछ, व्यापार भइरहेछ। अब मान्छेलाई नियमित जुन खर्च हुन्छ नि, अब त्यो पनि भइरहेछ, धानिरहेछ होइन, व्यापार भइरहेछ, त्यस्तै छ, ठिकै छ।
सहयोगीहरू कतिजना राख्नु भएको छ?
सहयोगी मसँग सुरुमा मसँग चारजना थिए, अहिले चाहिँ दुईजना छन्। हामी आफै दुईजना खट्छौँ, अब मेरो आफ्नै श्रीमती पनि खट्दा तिनजना पाँचजनासम्म हुन्छ। मान्छे भिड भएको बेलामा, भिड नभएको बेलामा दुईजना तिनजना हुन्छ। बाइकमा आउने हो, धेरै भिड भयो भने जापजुप भेला हुने हो होइन, ठिक्क भयो भने दुई तिनजनाले गरिरहने हो।
तपाईँ कन्स्ट्रक्सन लाइनको पनि व्यक्ति हो,
म कन्स्ट्रक्सन पनि मैले बिचमा कन्स्ट्रक्सन गरेँ। अब कन्स्ट्रक्सनमा अहिले हाई कम्पिटिसन छ, त्यो भएको नाताले कन्स्ट्रक्सनलाई अहिले एक दुई दिनलाई स्थगित जस्तै गरेर यो पेसामा लागिरहेछु होइन।
अहिले टोटल्ली यसैमा नै हो तपाईँ।
अहिले चाहिँ अब एउटा दुइटा अब यसो मन परेको एउटा राम्रो काम भेट्यो भने गर्ने त्यसरी गरिरहेको छु। कन्स्ट्रक्सन लाइनलाई एकदम साइडमा राखेर होइन यो पेसामा। अब यसमा रिस्क छैन, अब घाटा छैन होइन, त्यस्तो छ। अब यसमा रिस्क छैन नि त, अनि जति व्यापार भए पनि नाफामै गर्ने हो नि त यो त होइन, अब घाटामा त गरिँदैन। त्यो भएको नाताले यही ठिक छ भनेर अहिलेलाई यसलाई, यसले चाहिँ देशलाई राज्यलाई पनि केही न केही सपोर्ट हुन्छ कि भन्ने कृषि पेसाले होइन। सबै चाहिँ विदेशिने, विदेश जाने, सबै पलायन हुने अवस्थामा केही हुन्छ कि हामीले गरेकोले पनि राज्यलाई पनि केही सपोर्ट हुन्छ कि भन्ने ढङ्गले पनि हो यो।
तपाईँले राम्रो छ भनिरहँदाखेरि यो कालिज पाल्नेहरू धेरै विस्थापित पनि भइसकेका छन्।
यस्तो छ। अब यो कालिज पाल्नेहरू विस्थापित हुने सम्भावना पनि छ र धेरैले छोड्नु पनि भएको छ अरे, मैले सुनेको एक दुईजना त मैले मान्छे नै भेटिसकेँ छोडेको, मैले छोडेँ भन्नेहरू। किन भन्दाखेरि यो खानालाई 9 महिना 10 महिनामा रेडी हुन्छ। यसको अब बढी हुँदाखेरि यो 1 केजी 1200 ग्रामसम्म हुने हो यसको वेट, त्यो चाहिँ 5 वर्ष पाले पनि हुने त्यही हो। अब त्यो भएको नाताले कस्तो त भन्दाखेरि यसको मूल्य न्यूनतम राख्दा पनि होइन 2500 3000 राख्नुपर्छ यसको मूल्य। अब त्यो भएको नाताले जोसुकैले त यसलाई त किनेर खान सकेन होइन। यसको मार्केट चल्नको लागि, यो मजाले चल्नको लागि चाहिँ लाखौँ लाख बस्ती भएको एउटा सहर चाहिन्छ, त्यहाँ चाहिँ पैसाको फ्लो होस् होइन। त्यो भयो भने धेरै मात्रामा चल्ने हो, नत्र भए त अब हप्तामा एउटा कालिज बेचेर 15 दिनमा एउटा कालिज बेचेर होइन लाखौँ लगानी गरेर त मान्छे फ्रस्ट्रेसन हुन्छ नि त, नआउने रहेछ भन्नेतिर जान्छ र उहाँहरूले छोड्नु पनि भएको छ। अब मेरो चाहिँ अलिक फरक ठाउँ हो, अलि मान्छे आउनुहुन्छ, उहाँहरूले आइसकेपछि हेरेपछि यहाँ आइसकेको कालिज खाएर जाउँ भन्नुहुन्छ र अब त्यो भइरहेछ। तर अरू ठाउँको मैले अरू व्यवसायीहरूसँग बुझ्दाखेरि चाहिँ अलिकति गाह्रो छ भन्नुहुन्छ र छोड्नु पनि भएको छ केही केहीले।
तपाईँले एकदमै डाँडोमा खोल्नु भएको छ, सबभन्दा टपमा छौँ हामी अहिले होइन। वातावरण त कालिजको लागि एकदमै बेस्ट नै छ यो होइन।
यो अब मैले देखेको कालिज तल औलमा पनि देखेको मैले जङ्गलको कालिज र लेखमा हिउँ पर्ने ठाउँमा पनि कालिज देखेको छु। यो तलदेखि माथिसम्म हुन्छ, तर टेस्टको हिसाबले चाहिँ कुनै पनि जन्तु पालेको मासु खानको लागि भन्ने हो भने टेस्टको हिसाबमा हो भने लेखकै मिठो हुन्छ। किनभने मासु खोज्नुभयो भने कहीँ खोज्नुभयो भने च्याङ्रा र खसी रोज्यो भने मान्छेले च्याङ्रा रोजिदिन्छ, हेर्नुहोस् है होइन, च्याङ्रा रोज्छ।
किन त भन्दा त्यो लेखमा छ, त्यसले जडीबुटी खाएको हुन्छ, हाई अल्टिच्युडमा छ भन्ने हुन्छ। तल खसी त अब बोसो मात्रै हुन्छ भन्छ, कम गर्छ नि त होइन। त्यो भएको नाताले अलि लेखमा पालेको जन्तुहरू अलि टेस्टी।
यहाँ हावापानी मात्रै हो नि त, तपाईँले फेरि जडीबुटी जन्ने घाँसहरू त्यस्तो केही दिनुभएको छैन र?
मैले अब यस्तो छ, यो कालिजलाई लोकल टेस्ट आओस् भनेर मैले चारोहरूमा भरिसकेँ, तलको चारोहरू म प्रयोग गर्दिनँ। बच्चामा त तलकै प्रयोग गर्नुपर्ने हुन्छ बच्चा निकाल्दाखेरि त। पछि ठुलो भइसकेपछि अहिले चाहिँ म मकै ल्याउँछु,
यहीँ लोकल, यहीँको।
मकै ल्याउँछु। मेरोमा जाँड धेरै बिक्री हुन्छ, त्यसको छोक्रा मकै। अनि अब यसले मासु चाहिँ अब किनभने बन्देजमा छ, यो बन्दमा छ, बन्द भइसकेपछि उसले चराचुरुङ्गीले त किरा फट्याङ्ग्रा खोजेर खाने हो, यो मांसाहारी हो। अब यसले मासु खान पाएन भने आफ्नै साथी ठुङ्गेर खान्छ। त्यो भएको नाताले मिसाउनको लागि चाहिँ सिद्रा, मकै पिस्दाखेरि सिद्रासँगै पिस्यो अनि त्यसरी चारो दिने गर्छु म चाहिँ। त्यसो गर्दाखेरि अलिकति लोकल टेस्ट आउँछ होइन। अब किनभने तलको चारो खाएपछि त ब्रोइलर भयो भन्ने कुरा हुन्छ नि त, ब्रोइलरको जस्तो भयो भन्ने कुरा छ। त्यो भएको नाताले त्यसरी काम गरिरहेको छु।
कालिजको सेटमा दिँदाखेरि के के दिनुहुन्छ तपाईँहरूले?
कालिजको सेटमा दिँदाखेरि हामी कालिज बनाउँछौँ, कालिजलाई फ्राई गरेर अर्थात् पोलेर सिँगे बनाइदियो भने जसरी उहाँहरूले भन्नुहुन्छ त्यो अनुसारले बनाइदिन्छौँ। अब फ्राई गरिसकेपछि चिउरा भयो, भुजा भयो होइन, अनि सलादहरू भयो, त्यसरी राखेर दिन्छौँ।
मूल्य कति छ?
मूल्य हामीले सुरुको मूल्य पनि भने है हजुरलाई, सुरुको मूल्य चाहिँ हामीले 4000मा बेच्यौँ सुरुमा ल्याएर काठमाडौँबाट। 1500 त हामीले चल्लै हालेको, 1500 रुपियाँ गोटा चल्ला हाल्यौँ, दाम त्यति पऱ्यो होइन।
त्यति बेला बाध्यतै थियो।
पोहोरको साल मैले 3500मा झारेँ, अहिले चाहिँ मैले 3000मा बेचिरहेको छु जिउँदो।
जिउँदो अनि पकाएर दिँदाखेरि
पकाएर दिँदा पनि त्यही हो, किनभने अब उहाँहरूलाई पकाएर दिँदाखेरि मेरो थोरै कस्ट आउने हो, तर उहाँहरूले पकाएर बेच्दाखेरि मेरो अरू व्यापार हुन्छ होइन। त्यो भएको नाताले त्यो जसै भए पनि हुन्छ, अरू व्यापार हुन्छ।
कुरो जसरी पनि मिल्छ।
अन्य व्यापार भइसकेपछि किनभने अब त्यसमा अल्कोहलको मात्राहरू जान्छ होइन, अनि त्यो भइसकेपछि त्यताबाट पनि हुन्छ। त्यो भएको नाताले त्यही मूल्यमा दिने गरेको छु।
कालिजको परिकार बाहेक अरू के के दिनुहुन्छ यहाँबाट?
हामी खाजा आइटम सबै गर्छौँ। अब अरू चाहिँ कस्तो हो भने लोकल कुखुरा विशेष गरेर हामी सेकेन्ड प्रायोरिटीमा छ हाम्रो लोकल कुखुरा होइन। लोकल कुखुरालाई उहाँहरूले जस्तो भन्यो त्यस्तै बनाएर दिन्छौँ हामी।
अरू अरू
अब त्यस्तो त्यहाँदेखि पछि भनेको हामी लोकल फापरको रोटी, कोदोको रोटी होइन, ढिँडो, मकैको चामलको खाना, लोकल भन्नुभयो भने सिस्नो, यस्तो कुराहरू उहाँहरूले जे भन्नुहुन्छ लोकल कुरा चाहिँ जे पनि दिन सक्छु म।
भनेपछि यहाँ आएर पिज्जा बर्गर खोज्ने होइन
यहाँ आएर पिज्जा बर्गर चाहिँ पाइँदैन।
यहाँ।
मोमोसम्म पायो, चाउमिन थुक्पासम्म पायो त्यो खाजाको रूपमा होइन। तर भरिसके यहाँ आउँदाखेरि लोकल कुरा खानेकुरा हिसाबले आउनुभयो भने उहाँहरूलाई पनि फाइदा, मलाई पनि फाइदा हुन्छ।
तपाईँको फरकपन भनेकै त्यही हो नि फेरि होइन?
त्यही हो, म एकदम लोकल कुरा बेच्नलाई बसेको यहाँ।
विशेष त सरकारी कर्मचारीहरू पनि धेरै आउनुहुन्छ होला, फुङलिङ बजारमा धेरै हुनुहुन्छ।
आउनुहुन्छ। अब यहाँ हस्पिटलको टोलीहरू आउनुहुन्छ, डक्टरको टोलीहरू आउनुहुन्छ, सरकारी कर्मचारीहरू आउनुहुन्छ, पालिका पालिका आउनुहुन्छ, जस्तो पाँच थरको याङ्गरको पालिका होइन, अनि त्यसरी आउनुहुन्छ क्या, पालिकाको टिमै बनाएर आउनुहुन्छ, बस्ने गरी त्यसरी आउनुहुन्छ।
तपाईँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, यो सबैमा अब देखिसकिया छ होइन? पर्यटकहरू पनि एकदमै खुसी हुनुहुन्छ तपाईँहरूले गरेको कामबाट। तपाईँबाट नेपाली युवाहरूले सिक्ने पाठ चाहिँ के छ?
अब नेपाली युवाहरूलाई सल्लाह त के दिने हो भन्दाखेरि नेपालमा के हुन्छ भने गरौँ भन्ने हो। तर एउटा एकदम दुःखद विडम्बना छ हेर्नुहोस्, के चाहिँ हो भन्दाखेरि व्यवसाय गर्नु भनेर त सल्लाह त दिने हो हेर्नुहोस्, हामी सल्लाह त दिन्छौँ, त यसो गर यो गर, किन विदेश जान्छस् भनेर दिन्छौँ। पहिलो कुरा राज्यले हेर्दैन उसलाई, राज्यले गर्ने सपोर्ट गरिदिँदैन उसलाई। ऊबाट राज्यले केही कतै न कतैबाट कर लिइरहेछ भने पनि उसलाई चाहिँ राज्यले हेरिरहेको छैन। जस्तो एउटाले 10वटा गाई पालो, 10वटा मऱ्यो, तर राज्य फर्केर त्यहाँ पुग्दैन यसरी मऱ्यो भनेर। जस्तो मेरो 100वटा कालिज बेच्ने भएको 1500 रुपियाँ गोटा हालेर ल्याएको कालिज बेच्ने भएको मऱ्यो 3 वर्ष अगाडि होइन, तर आएर फोटो खिच्यो होइन, अनि न्युज बनायो, अनि अब चाहिँ एउटा सहानुभूति जस्तो आएर लु तपाईँको बिजोग भएछ यस्तो भएछ भनेर जानुभयो।
त्यो बाहेक अरू केही भएन।
अरू त केही भएन नि होइन।
युवालाई दिने सन्देश तपाईँको के त?
त्यही त, अनि म त्यही भन्न खोजिरहेको थिएँ। अनि अर्को कुरा पनि के छ त भन्दाखेरि युवाले गर्न त गर्छ, अब मान्छे जति सबै विदेश पुग्नु लाग्यो होइन, खाने मान्छे छैन, गर्ने मान्छे छैन भोलि। अब त्यो भएको नाताले भरिसके यहीँ बस्नु, सबै बस्दा त हुन्छ नि त, फेरि सबै लाइन लागेर हिँड्दा पो बिग्रेको छ त कुरो त, सबै बस्दिने हो भने त होइन, एउटाले गर्छ अर्कोले गर्छ अर्कोले गर्छ होइन, त्यो त हुन्छ नि त। भरिसके नेपालमा केही हुन्छ भने गरौँ, राज्यले पनि हेरोस्, त्यसलाई पनि अलिकति तागेता गर्नुपर्छ। तर भरिसके नेपालमा केही हुन्छ भने, किनभने सेक्टरहरू धेरै छ, गर्ने ठाउँ कति छ त हामीसँग, जल जमिन कति अब चाहिँ त्यतिकै लडेको छ, हाम्रा बारीहरू अहिले बाँझो लडेका छन्, होइन। अब त्यो सदुपयोग गर्ने अलि आधुनिक तरिकाले, अत्याधुनिक तरिकाले लाग्ने।
त्यसलाई सदुपयोग गरौँ भन्नुहुन्छ।
अहिले त स्थानीय तह आयो, स्थानीय तहले केही न केही भए पनि हेरिरहेछ, आफ्नै गाउँघरको दाजुभाइ चाहिँ जनप्रतिनिधि भएर त्यहाँ बसिरहेछ, सरकारमा बसिरहेछ, मैले यति गर्दा यति गर्दैन भन्ने खालको पनि सकिन्छ नि त, उसलाई गएर रिक्वेस्ट गर्न सकिन्छ होइन। जस्तो यहाँ चाहिँ हाम्रो फुङलिङ नगरपालिकाको वार्ड नम्बर 8 को वडाध्यक्ष क्षितिज सुनार हुनुहुन्छ, उहाँ 15 दिन 1 महिना 2 महिनामा आउनुहुन्छ यहाँ, के छ के गर्दै हुनुहुन्छ तपाईँहरू भन्नुहुन्छ होइन, मैले केही सहयोग गर्नुपर्छ कि तपाईँहरूलाई भन्नुहुन्छ। अहिले त केही न केही त फेरि थोरै पोजिटिभ भए पनि छ नि त होइन।
फेरि यहाँ छ नि होइन, त्यही भएर सबैलाई युवाहरूलाई लागौँ आफ्नै ठाउँमा भन्नुहुन्छ।
वडाध्यक्षज्यू आइरहनुहुन्छ होइन, मेरो वार्डमा आएर तपाईँहरूले यस्तो व्यवसाय गरिदिनु भयो, तपाईँहरूसँग खुसी छु, धन्यवाद भन्नुहुन्छ उहाँले। त्यो छ।
तपाईँहरूले सबैभन्दा धेरै कालिज चाहिँ कतिवटासम्म पाल्नुभयो र अहिले चाहिँ कति छ त?
मैले अब मेरो 600-700 को टार्गेट हो वार्षिक रूपमा। अहिले पनि मैले 600 650 चल्ला निकालेको थिएँ होइन। पोहोरको मैले पोहोरै बेचिसकेँ, अनि अहिले 600 निकालेको थिएँ, लगभग 300 350 जति बेचिसकेँ होला। अहिलेसम्म 250 छन् अब होइन। अब 40-50वटा जति चाहिँ मलाई पोथी चाहिन्छ फेरि अन्डाको लागि, 10-15वटा भाले चाहिन्छ। त्योदेखि बाहेकको चाहिँ मैले अहिले पनि बेच्ने तयारी छ। मसँग अहिले भनेको 200-250 300 एराउन्ड होला कालिज होइन। अब मेरो फर्स्ट लटको सेकेन्ड लटको लट लट निस्केको हुन्छ चल्ला, first lot second lot third लटको सामान सक्यो, यो चौथो लटको छ अब यति बाँकी छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब यहाँ आउन चाहनेहरूलाई, जो आइसक्नु भएको छ उहाँहरूलाई छोडिदिउँ, नआउनु भएकोहरूलाई तपाईँको अन्तिम।
अब म एकचोटि आउनुहोस्, मैले यो गरेको पेसामा आएर घुमिदिनुहोस्, डुलिदिनुहोस्, एकचोटि हेरिदिनुहोस्। आइसकेपछि केही न केही तपाईँहरूले खाएर जानुहुन्छ, आइदिनुहुन्छ, अब व्यापार हुन्छ भन्ने हुन्छ होइन। अब त्यो भएको नाताले यहाँ आउनुहोस्, हामीसँग धेरै कुरा अप्सनहरू छन्। क्याम्प फायर गर्ने हिसाबले आउनुभयो भने पनि हुन्छ, बेलुका राति आउनुभयो भने पनि हुन्छ। क्याम्प फायर गर्न एकदम उपयुक्त ठाउँ छ होइन, आगो फुकिदिन्छौँ हामी। त्यहाँदेखि पिकनिक गर्न आउनुहुन्छ भने पनि यहाँहरूलाई भने जस्तो ठाउँ छ होइन। डुल्नै आउनको लागि पनि, घुम्नै आउनको लागि पनि, फोटै खिचेर लानको लागि पनि तपाईँहरूका लागि यो चाहिँ एकदम उपयुक्त ठाउँ छ, आइदिनुहोस् भन्छु।
हुन्छ, समय दिनुभयो, जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।
हवस्, धन्यवाद। यहाँले मेरो जुन चाहिँ मिडियामा सम्म पुग्ने एउटा अवसर दिनुभयो र मेरो यो कटेजको बारेमा, होमस्टेको बारेमा, यो कालिज पालनको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो र सबै सामु पुर्याउने मौका दिनुभयो। यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हवस्।